भौमवती अमावस्या र शतभिषा नक्षत्रको विशेष योग। यो योग धेरै वर्ष पछाडि अत्यन्तै संयोगका रूपमा प्राप्त भएको छ। यो योग जीवनमा सुख, सम्पत्ति, धन धान्यको अभिवृद्धि गर्ने योग पनि हो। त्यसैले प्रिय दर्शकवृन्द, अब आज राति 9:51 पछाडि शतभिषा नक्षत्र प्रारम्भ हुन्छ। मङ्गलबार पनि चलिरहेको छ र अमावस्या तिथि आजै हो। यस कारणले आज दुर्गा अष्टोत्तर शतनामावली, भगवती पराम्बा भगवती दुर्गाका 108 नाम लेखेर अनि मध्यरात्रिमा यन्त्र स्थापन गर्नुपर्दछ। यसो गर्यो भने अतुल्य सम्पदा प्राप्त हुन्छ, सम्पत्तिको अभिवृद्धि हुन्छ र स्थिर लक्ष्मी प्राप्ति हुन्छन्। यो नियम छ। र आजको यो अमावस्यामा गरिएको दुर्गा पूजाले चतुर्वर्ग प्राप्ति हुन्छ, धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुन्छ र धन, धान्य, पुत्र र पत्नीको प्राप्ति हुन्छ। यसका लागि सर्वप्रथम कुमारीं पूजयित्वा तु ध्यात्वा देवीं सुरेश्वरीं, कुमारीको पूजन गर्नुपर्दछ। सुरेश्वरी भगवती पराम्बा देवीको ध्यान गर्दै गर्दै पूजन गर्नुपर्दछ र अष्टोत्तर शत नाम पढ्नुपर्दछ। यसो गर्नासाथ भगवती पराम्बा देवीको कृपा हुन्छ र भगवती देवीको यन्त्र दुर्गा यन्त्रलाई गोरोचनालक्तकुङ्कुमेन सिन्दूर कर्पूर मधुत्रयेण विलिख्य यन्त्रं विधिना विधिज्ञो भवेत् सदा धारयते पुरारी। जो व्यक्ति संसारलाई जित्छु भन्ने चाहन्छ र धन सम्पत्ति र विभिन्न प्रकारको सम्पदाले युक्त हुन चाहन्छ, उसले गोरोचन, त्यस्तै लाक्षा भनेको लाहा, अनि कुमकुम, सिन्दुर, कपूर, घिउ, गुण र मधुत्रय भनेका यी तीन हुन्, मह, यी तीनवटा वस्तुलाई चाहिँ एकै ठाउँ मिलाएर अनि विधिपूर्वक दुर्गाजीको विषा यन्त्र लेखेर जसले धारण गर्दछ त्यो चाहिँ पुरारी अर्थात् त्यो नगरको, त्यो सहरको, त्यो क्षेत्रको सबैभन्दा सक्षम र सर्वश्रेष्ठ व्यक्ति बन्न सक्दछ। त्यसैले आज यो भौमावती अमावस्याको विशेष महत्त्वका दिन यहाँ तपाईँ हामी सबैले दुर्गा अष्टोत्तर शतनामावलीको पाठ गर्ने र यी बताइएका चिजहरूद्वारा दुर्गाजीको पूजन, दुर्गाजीको अर्चन गरेर यन्त्र निर्माण गरेर तन्त्र विधिद्वारा धारण गर्यौँ भने अत्यन्तै सफलता प्राप्त हुन्छ। फेरि पनि मैले त्यो श्लोक उद्धृत गरेँ, भौमावास्या निशामग्रे चन्द्रे शतभिषाम गते। भौमवार अमावस्याको निशा भनेको रात्रि, मध्यरात्रिलाई नै लिइन्छ। अनि चन्द्रे शतभिषाम गते, चन्द्रमा शतभिषा नक्षत्रमा गएको बेलामा, आजको नक्षत्र शतभिषा नै छ। विलिख्य प्रपठेत् स्तोत्रम सभवेत् सम्पदाम पदम। दुर्गाष्टोत्तर शत नामावली, दुर्गाजीका 108 नामावलीहरूलाई लेख्ने र दुर्गा विषा यन्त्र निर्माण गरेर अनि त्यसलाई धारण गर्ने हो भने सम्पदाम पदम, ठुलो पदलाई उच्च पद पनि प्राप्त गर्दछ र सम्पदा पनि व्यक्तिले प्राप्त गर्न सक्छ। आज धेरै पछाडि सन् 2016 पछाडि पहिलो पटक यो विशेष योग आएको छ र यो योगलाई हामीले सदुपयोग गरेर हामी पराम्बा भगवतीको, जगदम्बा भगवतीको जुन एउटा कृपालाई सहज रूपले प्राप्त गर्न सक्दछौँ। हामी अर्को भागमा दुर्गाजीका अष्टोत्तर शत नामको स्तोत्र पनि यहाँहरूलाई सुनाउनेछौँ र यसको विधि के छ, कुन विधिले जप गर्ने हो अथवा कुन विधिले पाठ गर्ने, सङ्कल्प वाक्यहरू के हुन् भनेर जान्न चाहनुहुन्छ भने 9842694121 हाम्रो वाट्सएप नम्बरमा यहाँहरूले यो विधिका लागि म्यासेज गर्नुहोला। हामी यहाँहरूलाई सो विधि फरवार्ड गरिदिन्छौँ, किनभने मन्त्रको रहस्य, मन्त्रको विनियोग र मन्त्रको जुन शक्ति, साथै मन्त्रको चाहिँ सङ्कल्प यत्तिकै सहज रूपले पात्र विचार नगरिकन दिनु हुँदैन। तपाईँ आफूलाई सत्पात्र ठान्नुहुन्छ र जगदम्बा भगवती दुर्गाको कृपा प्रसाद प्राप्त गर्न चाहनुहुन्छ भने निसन्देह हामी यहाँहरूलाई उपलब्ध गराउनेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।